हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनुको लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै हजुरहरूको माझ पुर्याउने काम गर्नेछ। र यहाँहरूको वरिपरि हजुरहरू जस्तै जापानिज भाषाप्रति मोह भएका व्यक्तिहरू र अध्ययन गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ भने मेरो च्यानल सेयर गरेर, भिडियोहरू सेयर गरेर तपाईँहरूले अझै बढी मेम्बरसिप बन्न सहयोग पुर्याउनु हुन अनुरोध गर्दछु है त। र आजको बसाइमा चाहिँ तपाईँहरू सम्पूर्णलाई JLPT N3 सोमातोमे भन्ने किताबको यो JLPT base किताबबाट चाहिँ नि लेसन 22 लिएर आइसकेको छु। यो चाहिँ 第3週को 7日目 है। यो चाहिँ 7 लेखेको छ तपाईँको, योभन्दा अगाडि जति पनि आएको छ र यसपछि एउटा पनि अझै 7日 नै लेखेको हुन्छ है। तपाईँहरूले चाहिँ जसले इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, अब यो भिडियो स्टार्ट भयो है। अब मलाई 25 देखि 26 मिनट चाहिँ दिनु होला तपाईँहरूले ज्ञान लिनको लागि है त। यो भिडियो मजाले स्किप नगरिकन हेर्नुहोला। र तपाईँहरूले आजको यो उसमा चाहिँ नि 復習 है त, अब अलिकति पहिला पढिसकेका कुराहरूलाई रिभाइज गर्नेछौँ है त। अब हेरौँ है, 使う भन्ने टपिकमा छ 復習 plus もっと है, रिभ्यू अझै अझै गरौँ, अझै धेरै होइन। र क्विज पनि छ, तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ है त। अब यहाँ हेर्न सक्नुहुन्छ 復習しましょう। अब फेरि पुनः एकचोटि अध्ययन गरौँ, एउटै पहिला पढिसकेका कुरालाई अझै फेरि एकचोटि दोहोऱ्याएर पढौँ होइन। यहाँ छ क्वेसन है, के हो चाहिँ 次の漢字の読みを है, 読みを カッコ भनेको ब्राकेट に書いて同じ意味のカタカナ है, カタカナ語を下から選びましょう भनेको छ है। यो चाहिँ तपाईँको यसको 読み方 चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अनि यहाँभित्र चाहिँ तपाईँहरूले चाहिँ एन्सर मिल्दोजुल्दो कुन चाहिँ अर्थ लाग्छ त्यो चाहिँ यहाँ ब्राकेटमा लेख्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँहरूलाई थोरै क्विज है त। अनि कतिवटा मिलाउनुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको जम्मा जम्मी गरेर 15वटा छ है। यता आठवटा अनि यता चाहिँ सातवटा छ। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ अनि बल्ल तपाईँको रिभिजन हुन्छ मजाले है त। अब चाहिँ ढिला नगरिकन सुरु गर्छु म। जस्तै 例 भनेको चाहिँ तपाईँको इक्जाम्पल है। अनि यो चाहिँ 車庫 भनेको चाहिँ 字 भनेको चाहिँ स्याको भनेको के रहेछ भन्दा गारेजी है। लगभग तपाईँले स्याको भन्ने यो देख्नुभयो भने चाहिँ ग्यारेज हो भन्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। अब 一番 हेर्न सक्नुहुनेछ, यो चाहिँ नि तपाईँको के हो त? ありますको 漢字 हो, 機械को के हो होइन। यो भनेपछि 機械 भन्नु पऱ्यो होइन। लेख्नु पर्दाखेरि चाहिँ तपाईँले 機械 है, 機械 भनेको चाहिँ यो मध्येमा कुन चाहिँ एन्सर हुन्छ त? ल हेर्नुहोस् है, 機械 भनेको अर्थ तपाईँहरूले बुझ्नु पर्यो सही एन्सर दिनको लागि है त। भनेपछि 機械 भनेको के हो भन्दा चान्स हो होइन। अनि भनेपछि तपाईँहरूले कहाँ छ चान्स? चान्स भनेको D हो यहाँ, चान्स भनेको चान्स है, चानस है त। भनेपछि यसको चाहिँ यहाँ D छ भने चाहिँ हामीले यहाँ पनि D नै लेख्छौँ। एन्सर चाहिँ 機械 भनेको चाहिँ के हो अरे? चानस है, चान्स है, अवसर है त। र अर्को छ तपाईँको यो चाहिँ नि 読み方 के होला ल भन्नुहोस् त यो है। यो भएपछि सबै भन्ने कुरा बुझिन्छ। पछाडिको 全 भनेपछि 完全 हो है। यो चाहिँ नि 完全 भनेको चाहिँ पूर्ण रूपमा है। अहिले तपाईँहरूले मेरो यहाँ यो हात किन यस्तो भयो भन्नु होला, एउटा मोबाइलले हात समातेको छु, एउटाले मात्र लेख्दैछु, त्यो भएको भएर बुझ्नु होला है। एउटा हातले चाहिँ मोबाइल तेर्साइराखेको छु, भिडियो बनाउनु पर्यो होइन। 完全 भनेको छ। अब यो 完全 भनेको चाहिँ तपाईँहरूले अर्थ लगाउनु पर्यो यो तलबाट। 完全 भनेको चाहिँ पूर्ण रूपमा, पर्फेक्ट है। त्यो भएपछि तपाईँले काताकानाको चाहिँ छान्नुपर्ने हुन्छ। パーフェクト है, पर्फेक्टलाई चाहिँ नि パーフェクト भन्छ यिनीहरूले। भनेपछि एन्सर चाहिँ ए हुने भयो होइन, ए चाहिँ एन्सर लगाएँ मैले है त। अब 3番मा छ तपाईँहरूले यो चाहिँ 安いको 漢字 र फेरि 全 नै आयो होइन। भनेपछि यो चाहिँ तपाईँको सेफ है, आफूलाई चाहिँ सुरक्षित चिज है, यो सुरक्षितको 漢字 हो। भनेपछि तपाईँहरूले यसलाई के भन्नु पर्यो भन्दाखेरि 安全, 日本は安全な国ですよねआन्जेन है त। आन्जेन, आन्जेन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको सेफ गर्ने, सेफ है, सुरक्षित। भनेपछि तपाईँहरूले यहाँ तल कहाँ हेर्नु पर्यो? सेफ्टी है, सेफ्टी है भनेपछि सी हुनु पर्यो। भनेपछि यहाँ तपाईँहरूले एन्सर चाहिँ सी हुन्छ है। आन्जेन भनेको चाहिँ तपाईँको सेफ्टी हो। अनि तपाईँको योम्बाङको तपाईँले योमी खाता भन्नु पर्यो। अब यो जीवनको जी हो, उगुगुगो हो भनेपछि चाहिँ तपाईँको के हुनु पर्यो त भन्दाखेरि चाहिँ नि, ल हेर्नुहोस् है, यहाँ चाहिँ नि जी दो भनेको चाहिँ आफै है, सेल्फ है। जिदो हाम्बाइकी भनेर कतिले चाल पाउनुभएको छ, थाहा छ? जिदो हाम्बाइकी किन भनेको थाहा छ तपाईँहरूलाई? किनकि त्यो तपाईँले पैसा हाल्ने बित्तिकै आफै सामान फाट्ट झारिदिन्छ, अटोमेटिक हो, त्यो भएको भएर जिदो हो है। भनेपछि तपाईँहरूले यो चाहिँ नि इङ्ग्लिसको काताकाना छान्नु पर्यो। अटोमाटिक्कु भनेको चाहिँ अटोमेटिक है। भनेपछि तपाईँको आई हुनु पर्यो होइन, एन्सर चाहिँ नि जिदो भनेको चाहिँ अटोमेटिक है, आई चाहिँ एन्सर हुने भयो। अनि अब गोबामा हेर्न सक्नुहुन्छ, यो के को खान्जी हो तपाईँहरूले जान्नु पर्यो। यो चाहिँ तपाईँको नम्बरको खान्जी हो। नम्बर भन्दाखेरि नम्बरै भन्नु होला होइन, यसलाई चाहिँ खाजु भनिन्छ है, सुगाकुको सु है, खाजु है। भनेपछि खाजु भनेको चाहिँ तपाईँको नम्बर, के अरे त्यो कतिवटा भन्ने के है, खाजु भनेको चाहिँ। भनेपछि तपाईँको यसको यहाँ तल एन्सर हेरौँ है। खाजु भनेको चाहिँ कतिवटा भनेर नम्बर हो। भनेपछि तपाईँले नानबा, नाम्बा भनेको चाहिँ के हो? खाजु हो। याच एन्सर हुन्छ। अनि तपाईँको यहाँ छ यो फेरि तपाईँको किकाईको कि र पछाडिको यो के हो ल भन्नुहोस् त। यो ठ्याक्कै यो र यसको योमी खाता चाहिँ एउटै हो है, नभुल्नु होला तपाईँहरूले। किकाई त किकाई नै हो, खान्जीले फरक पार्छ अर्थ होइन। भनेपछि तपाईँहरूले किकाई भनेको यो पनि किकाई नै हो, त्यो अघिको पनि किकाई नै हो। अब आइमासको खान्जी आयो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ नि, यो आइमासको खान्जी आयो भने चाहिँ अवसर भन्ने बुझिन्छ, अपर्च्युनिटी, किकाई होइन, चान्स भन्ने बुझिन्छ भने यो किकाई भन्ने यो पछाडि यस्तो आयो भने चाहिँ यो किकाई भनेको चाहिँ मेसिनरी चिजहरू है, मेसिनलाई चाहिँ नि किकाई भनिन्छ। भनेपछि यो मेसिनलाई चाहिँ यिनीहरूले कसरी भन्दो रहेछ? मासिन भन्छन् है। यहाँ छ बीमा मासिन है त। यहाँनिर यसरी हामीले चाहिँ यहाँ चाहिँ बी लेख्नु पर्ने हुन्छ कि यो खान्जीको आयो भने चाहिँ किकाई हो, किकाई त हो। यहाँको किकाई र यहाँको किकाई चाहिँ फरक, एउटा अवसर, अपर्च्युनिटी, चान्स, एउटा चाहिँ तपाईँको मेसिनरी है, मेसिन है त। यसरी चाहिँ बुझ्नु होला। नानाबाममा छ तपाईँको यो चाहिँ हेया है। हेया भनेको चाहिँ तपाईँको रुम हो, तपाईँहरूलाई थाहा छँदैछ होइन, त्यो भएर हेया है। हेया भनेको चाहिँ रुम हो। अनि रुमु भनेपछि यिनीहरूले रुमु, यो बिचमा चाहिँ लामो रुमु गर्छ है, तन्काउँछ, त्यो भएको भएर नझुक्किनु होला, हेर्नु होला। यो चाहिँ याफु एन्सर। अनि तपाईँको यो के हो? यो उसी हो। अनि न्यु भनेको यो चाहिँ न्यु सेहिन भन्यो भने चाहिँ दुध है, दुध जन्य वस्तु है, डेरी जन्य वस्तुलाई न्यु हिसे भन्छ। र यो अगाडिको घिउ, उसी आयो भने चाहिँ के हुने भयो? गाईको दुध भन्नु पर्यो नि त। अनि त्यो भएपछि के भन्ने यसलाई? मिरुकु, मिल्कलाई घिउन्यु भनिन्छ है। त्यो भएपछि तपाईँको यहाँ चाहिँ नि तपाईँको घिउन्यु लेख्नु पर्यो। एउटा हातले लेख्न त गाह्रो हुने कि हजुर। घिउन्यु है, गाईको दुध है। भनेपछि यो मिरुकु है, त्यो भएर ई हुन्छ है त, घिउन्यु। अनि इङ्ग्लिसमा मिरुकु, मिल्कलाई यिनीहरूले जापानिज भाषाको इङ्ग्लिस फेरि मिरुकु भइजान्छ होइन, नबिर्सिनु होला। सबै हामीले राख्यौँ यसरी चाहिँ नि है त। र सबैभन्दा यो इन्ट्रेस्टिङ कुराहरू चाहिँ यिनीहरू छ है। अनि यो जिडो हाम्बाइकी किन भनेको, जिदो दोवा किन भनेको, अटोमेटिक डोर, अटोमेटिक मेसिन है, अटोमेटिक भेन्डिङ मेसिन। अनि यिनीहरू चाहिँ सम्झिनु होला। यो खान्जेन र आन्जेनमा पनि नझुक्किनु होला। खान्जेन भनेको पर्फेक्ट रूपमा, पुरै पूर्ण रूपमा, आन्जेन भनेको चाहिँ सेफली है। त्यो भएको भएर नझुक्किनु होला। अब मिनिरेसन भनेको चाहिँ थोरै हामी अझै आफ्नो ज्ञान बढाऊँ न त होइन, अलिकति थोरै अझै बढी पढौँ न त होइन। अब हेर्नुहोस् है, 車は番号ではなくナンバーと言いますが है, गाडीहरूको नम्बरहरूलाई चाहिँ नि तपाईँको, हुन त बाङ्गो पनि नम्बरै हो नि त, तर यिनीहरूले कुरुमा नो बाङ्गो भन्दैन है, कुरुमा नो नाम्बा भन्छ है। यिनीहरूले चाहिँ नि यो युज गर्ने यिनीहरूको त्यो चलन भनौँ न, यिनीहरूले गर्ने तरिका है। अनि सुजी या, सुजी भनेको पनि नम्बरै हो, या देवा बाङ्गो वा नाम्बा तो इमासेन। जस्तै तपाईँको कुनै पनि अङ्कहरूलाई भन्नु पर्यो या फोन नम्बर भन्नु पर्यो भने नाम्बा चाहिँ भन्दैन, तर गाडीलाई चाहिँ खानाराजु नाम्बा भन्ने यिनीहरूले युज गर्छ। कुरुमा नो नाम्बा है, कुरुमा नाम्बा यसरी चाहिँ युज गर्छ। तर यो दुईटामा चाहिँ च्यु इस्ते कुदासाई, नाम्बा तो वा इमासेन भनेर हाम्रो बाले टिचरले भन्दै हुनुहुन्छ। तपाईँहरूले पनि यो कुरा चाहिँ मनमा याद लिनुहोला है त। अनि नाम्बा भनेको चाहिँ यस्तो है, फेरि ओसाकाको नाम्बा होइन है, नाम्बा भनेको चाहिँ नम्बरको है। अनि यहाँ छ है, एले भन्छ, नानिका इत्ता, केही भन्यौ? माए नो कुरुमा नो नाम्बा ओ फ्रान्सगो दे इत्ते मिता नो भने, ए, मैले अगाडिको गाडीको चाहिँ नम्बर चाहिँ नि फ्रेन्चमा भनेको चाहिँ भनेर हेरेको भनेको छ। अनि यसले भन्दैछ सुजी ओ ओबोएरु बेङ्क्यो भनेको चाहिँ तपाईँको नम्बरहरू सम्झिने पढाइ है, स्टडी है। यो चाहिँ एकदमै गर्नुपर्छ तपाईँहरूले। भर्खर भर्खर जापान आउनुभएको छ भने तपाईँको खामबाङहरू हेर्ने, त्यो बोर्डहरू हेर्ने, बाटोमा हिँड्दाखेरि चिरासीहरू टालेकोहरू हेर्ने, यो चाहिँ एकदमै गर्नुपर्छ। तपाईँले एक दिन जान्नुहुन्न, दुई दिन जान्नुहुन्न, 3 दिनपछि त धेरै कुरा तपाईँको ल्याङ्ग्वेज स्किल यति अप हुन्छ नि, त्यो भएर तपाईँहरूले चाहिँ यो चाहिँ गर्नुपर्छ है। 車のナンバーとか電話番号とか数字を見つけたら何でも言ってみる है। गाडीको नम्बर होस् या फोन नम्बर होस् कि या कुनै पनि नम्बर होस् है, भेटाएमा चाहिँ मुखले भनेर हेर्नुपर्छ। तपाईँले लेखेर पढेर मात्रै हुँदैन, मुखले पनि भन्न सक्नुपर्छ। Communication is more than more efficient है। तपाईँको यति धेरै युज गर्ने चिज हो, जुन मान्छे मान्छे बिचको इन्टरेक्टलाई एकदमै भ्यालुएबल बनाउने चिज हो। त्यो भएको भएर conversation is more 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 useful है। त्यो भएको भएर तपाईँहरूले कम्युनिकेट गर्ने सिक्नुपर्छ जापानिजमा है त। र अब हामी यता हेर्नेछौँ, मोत्तो बेङ्क्यो सिमास्यौ, अझै पढौँ है। यो चाहिँ तपाईँको इकुजीको, इकु र सोदात्सु, सोदातेरु है। यो चाहिँ तपाईँको यो खान्जी आयो भने चाहिँ केही कुरा पालन पोषण गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु होला है। क्योइकु भनेको पनि ओसिएरुको खान्जी र तपाईँको यो सोदातेरु खान्जी हो। यो चाहिँ नि सिकाउँदै बढाउनुलाई एजुकेसन भनेको शिक्षा है, त्यति जरुरत हुन्छ। मान्छेलाई पालन, त्यो हुर्काउन पनि बढाउन पनि शिक्षाको आवश्यकता पर्छ नि, होइन? सोदात्सु भनेको चाहिँ तपाईँको ठुलो बनाउनु, ग्रो गर्नु है। सोदातेरु भनेको चाहिँ तपाईँको यो चाहिँ बच्चाहरू है। कोदोमो सोदातेरु भन्यो भने चाहिँ बच्चाहरूलाई हुर्काउनु भनेर बुझिन्छ। अनि तपाईँको यो चाहिँ सोकुबुत्सु ओ सोदात्सु भन्यो भने चाहिँ तपाईँको कुनै पनि बोट बिरुवाहरू ठुलो बनाउनु है, पाल्नु। अनि यो चाहिँ थाने भनेको चाहिँ तपाईँको दाना भयो, गेडा भयो है। फेरि यस्तो भन्दाखेरि के के भन्नु होला, दाना है। अनि स्यु है, सुरुई भनेको चाहिँ तपाईँको टाइप, काइन्ड, प्रकार है। यो चाहिँ कस्तो प्रकारको, 10 सुरुई भन्यो भने चाहिँ 10 टाइप्स है। अनि थाने भनेको चाहिँ तपाईँको बिउ है, बिउ भन्दा पनि के को बिउ भन्नु होला, दाना है, दाना। अनि अर्को छ तपाईँको स्योरुई। यो र योमा चाहिँ एकदमै तपाईँहरू झुकिन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। यो र यो चाहिँ बिल्कुल फरक हो है।
तपाईँहरू यसमा चाहिँ नझुक्किनु होला। स्योरुई र स्योरुई भन्ने बेलामा पनि तपाईँहरू यति झुक्किन सक्नुहुन्छ कि यो कन्भर्सन, यो तपाईँको प्रोनाउन्सिएसनमा पनि एकदम मिस्टेक हुन्छ जस्तो लाग्छ है हामी विदेशीहरूलाई चाहिँ नि। स्योरुई र स्युरुईमा कति फरक छ। स्योरुई भन्यो भने चाहिँ तपाईँको दिमागमा ल्याइहाल्नुहोस् कि डकुमेन्ट्सहरू हो भनेर। अनि स्युरुई भन्यो भने चाहिँ तपाईँको कति प्रकारको, प्रकार भन्ने है। इकुत्सु स्युरुई गा आरिमास भन्यो भने चाहिँ धेरै थरीकोहरू छ भनेको है। त्यो यसरी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। स्योरुई, स्युरुई है, यो दुईटा बिल्कुल फरक चिज हो। त्यो भएको भएर सम्झिनु होला खान्जी। बुनरुई भनेको चाहिँ क्लासिफिकेसन गर्नु है। बुनरुई भनेको चाहिँ तपाईँको यसको क्लास छुट्याउनु है, क्लासिफिकेसन है। अनि जिनरुई भनेको चाहिँ तपाईँको मान्छेहरू है, the human race है, जिनरुई। अनि तपाईँको तल छ यो चाहिँ नि, यो खान्जी आयो भने चाहिँ कुनै पनि चिज सिकाउने व्यक्ति भनेर बुझ्नु होला है। यो चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि यो कुनै पनि चिजहरू राम्रोसँग प्रशिक्षा दिन सक्ने व्यक्ति, जस्तै क्योसी भनेको यो चाहिँ साँच्चीकै तपाईँको स्कुलमा त्यो पढाउने व्यक्तिहरूलाई चाहिँ क्योसी भनिन्छ, कुनै पनि क्लास, कुनै पनि चिजमा है, जुन चाहिँ तपाईँहरू त्यही काम गरेर उपालिएको हुन्छ। हामी सेन्से सेन्से भन्छौँ नि, सेन्से त तपाईँको जस्तो सुकै अवस्थामा पनि युज गर्ने यिनीहरूको वर्ड हो। तपाईँहरूले हस्पिटलमा जानुभयो भने चाहिँ तपाईँहरूले इस्या भन्दैन, हामीले पढ्ने बेलामा इस्या भन्छौँ, तर भन्ने बेलामा चाहिँ बेउइन इस्या कारा भन्दैन है। बेउइन सेन्सेगा कोही कोही ओसिएते मोराइमासिता। बेउइनको हस्पिटलको टिचरले चाहिँ यस्तो यस्तो भन्नुभयो भन्दाखेरि तपाईँहरूलाई त टिचर जस्तो लाग्छ सेन्से, तर सेन्से भनेको चाहिँ यिनीहरूले जापानिजहरूले युज गर्ने सुरुई चाहिँ फरक फरक छ है, टाइप्स चाहिँ अलिक फरक छ। तपाईँले त्यही भएर म सुरुमा हस्पिटल तपाईँको यो खेङ्को सिन्डाङ गर्ने बेलामा चाहिँ म यस्तो अचम्म परेको थिएँ, भर्खर भर्खर जापान आएको बेलामा सेन्से भन्छ बा, हामीले त क्लासमा पढाउने टिचरलाई सेन्से भन्थ्यौँ, यहाँ त फेरि डक्टरलाई नि सेन्से भन्छ जस्तो कुरा मनमा खेलिराखेको थियो कि यिनीहरूले युज गर्ने तरिका। अनि तपाईँको अरू आफूलाई कुनै पनि चिजहरू या कुनै पनि चिजमा सम्मानजनक के भन्नु छ भने सेन्से भन्ने चलन छ है। त्यो भएको भएर टिचर, खास मेन टिचरलाई भन्नु भने क्योसी हो। यो चाहिँ तपाईँको लेख्ने कोटोबा हो है, तपाईँको हुन्छ नि राइटिङ कोटोबा भन्ने बेलामा चाहिँ सेन्से हो है। त्यो भएर तपाईँहरू नझुक्किनु होला। र यो इसी भनेको चाहिँ डक्टर है। इस्या भनेको भने यहाँ मोनोको खान्जी आयो भने फेरि मोनो भनेको तपाईँको यो मोनो है, फरक मोनो र यो उस हुन्छ, यो फरक छ है। एउटा वस्तु चिजको मोनो, एउटा मान्छेको मोनो हुन्छ, मीको मोनो हुन्छ। त्यो चाहिँ तपाईँको आयो भने पनि इस्या नै हो, डक्टर नै हो। यो इसी पनि डक्टर नै हो है। खाकी कोतोबा र ई कोतोबा भन्ने हुन्छ यिनीहरूको फरक फरक। खाङ्गोसी भनेको चाहिँ तपाईँको नर्स। अनि यता फेरि बेङ्गोसी भन्यो भने फेरि तपाईँको के हुन्छ त भन्दाखेरि अहिले यहाँ त छैन। बेङ्गोसी भन्यो भने चाहिँ वकिल भन्ने बुझिन्छ, खाङ्गोसी भन्यो भने नर्स। बे र खामा मात्रै फरक हुन्छ है। अनि फुसाई भनेको चाहिँ तपाईँको श्रीमान श्रीमती है। फुसाई भनेको के अरे? श्रीमान श्रीमती। चुमा भनेको चाहिँ आफ्नो बुढी है। चुमागा कोही कोही कोतो शिमास, बुढीले यस्तो यस्तो कुरा गर्छ होइन। अनि तपाईँको अरूको श्रीमतीलाई भन्नु छ भने त आनाता नो चुमा भन्ने होइन क्या, आनाता नो ओकुसान भन्ने है। ओकुसान चाहिँ अरू व्यक्तिहरूको श्रीमतीलाई राम्रो सम्मानजनक भन्ने शब्द। अनि तपाईँको यो चाहिँ उमाको खान्जी हो है। जोबा भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ नि हर्स राइडिङ, घोडामा चढ्ने जोबा। अनि तपाईँलाई थाहा छ जापानमा अब स्टेसनको खान्जीमा पनि यो आउँछ नि। पहिला चाहिँ जापानमा घोडा बान्ने तबलाहरू भएको ठाउँ ठाउँमा चाहिँ नि पछि घोडा हटाएर स्टेसन बनाउन थालिएको भन्ने किंवदन्ती कुराहरू पनि छ है। तपाईँहरूलाई कतिको थाहा छ होइन? अनि उमा भनेको हर्स, घोडा भइहाल्यो। अनि यो इसी भनेको है, तपाईँहरू धेरै झुक्किनुहुन्छ यो। म यो सेम्मोङ्काको पढ्ने बेलासम्म पनि म झुक्किन्थेँ कि इसी र मिगीमा चाहिँ झुक्किन्थेँ म है। त्यो भएर तपाईँहरू नझुक्किनु होला। अनि यसको तपाईँको हेर्न सक्नु सेक्केन भनेको चाहिँ तपाईँको साबुनलाई चाहिँ नि सेक्केन भनिन्छ है, साबुनलाई सेक्केन भनिन्छ। इसी भनेको ढुङ्गा भइहाल्यो। सेकियु भनेको चाहिँ तपाईँको पेट्रोलियम पदार्थहरूलाई चाहिँ सेकियु, जुन जमिन उत्खनन गरेर निकालिन्छ है।
अनि यहाँ तल अर्को हेर्न सक्नुहुनेछ, क्वेसन 2 मा छ चु नो है। यो चाहिँ तपाईको सिकाको यो गोल चारपाटे गोलोमा के राख्ने त भन्दाखेरि には同じ漢字が入ります। एउटै यो र यो ब्राकेटमा चाहिँ यसरी नै एउटै खान्जी पस्छ भनेको छ है। 選んで है, 選んで है 記号を書きましょう भनेको छ। भनेपछि यहाँनिरको यो छानेर चाहिँ नि यो ABCD योबाट चाहिँ यहाँ लेख्नुहोस् भनेको छ है। यहाँनिर लेख्नुपर्ने हुन्छ तपाईहरुले है त। अनि तपाईको छ अब अर्को यहाँ हेर्नु रे भनेको छ, यो चाहिँ इक्जाम्पल, जस्तै 会社社員 company company कामदार है, त्यो भएर सी लेखेको छ यहाँ तल, यो सी छानेको छ। अब यो तपाईको पसलको खान्जी मिसे भइहाल्यो। मान भनेको फुल भन्ने बुझिन्छ है, माइन मान्छे हरेक कुरा युज गर्न सक्नुहुनेछ। अब इचीको चाहिँ एन्सर के मिल्छ हेरौँ है त। तपाईको तेन इन भनेको चाहिँ तपाईको यो बी हुने भयो एक त यहाँ हैन, यहाँ बी लेखौँ है। अनि माङ इन हैन, त्यो भएको यो सकियो। तेइन भनेको चाहिँ पसले, पसलको व्यक्ति। अनि माइन भनेको चाहिँ फुल के, अब त्यो कुनै पनि खाइजो कुनै पनि हलहरू माइन भयो भने चाहिँ पुरै फुल, अब मान्छे छिर्न सक्दैन भनेको है, फुल भयो भनेको है, त्यसलाई चाहिँ माइन भनिन्छ। अब निबाममा चाहिँ तपाईको यो ओसीहरूको खान्जी छ, यो इस्याको इ छ। अब यसमा के लाग्छ त है हेरौँ है। अब यो तपाईको यो आएर यो आयो भने यो लाग्छ भन्ने थाहा हुनु पर्यो तपाईहरुले। यहाँ दी लेख्नु पर्यो। अनि क्योसी भनेको टिचर भयो, जुन चाहिँ साँच्चीकै क्लासमा दिनदिनै स्कुलमा पढाउने व्यक्ति, सरी टिचर है। अनि तपाईको इसी भनेको डक्टर। अब यहाँ हेरौँ, यो इकुजीको इ भयो र सिचु है, यो चाहिँ रुमको खान्जी। अब भनेपछि कुन चाहिँ एन्सर लाग्छ भनेर हेरौँ। अब हामीले अब यो हेरौँ है, यो राखेर क्योइकु, क्योइकु भनेको चाहिँ तपाईको के हो त भन्दाखेरि एजुकेसन है, शिक्षा। अनि तपाईको क्योसिचु भन्यो भने चाहिँ क्लासरुम भन्ने हुन्छ है। अनि योम्बाममा छ तपाईको के छ भन्दाखेरि यो चुमाको खान्जी हो नि त हैन र। अब हेरौँ है कुन चाहिँ लाग्छ। अब यो याफमा बुढा, अब बुढी भएपछि बुढा हुनु पर्यो। अब यो राखेर हेरौँ है यहाँ। अब तपाईको यो चाहिँ नि के छ त भन्दाखेरि यो अगाडि आयो भने चाहिँ फुसाई, यहाँ है फुसाई भनेको चाहिँ तपाईहरुले यहाँ हेरिसक्नु भएको थियो है। फुसाई भन्यो भने चाहिँ श्रीमान श्रीमती भनेको है त। अब तपाईको यहाँ यो हेर्न सक्नुहुनेछ, यो राख्यो भने चाहिँ फुफु भन्ने हुन्छ है। फुफु भन्यो भने चाहिँ तपाईहरुले यहाँ अघि नै पनि हेरिसक्नु भएको थियो है। सरी, फुसाई र यहाँ चाहिँ फुफु चाहिँ रहन्छ। यो फुफु भनेको चाहिँ तपाईको कपल है, जुन चाहिँ कपल हुन्छ नि त्यो चाहिँ नि फुफु हो। यो चाहिँ फुसाई, यो चाहिँ फुफु है। अनि तपाईको अर्को छ गोबाममा छ। अब गोबाममा कुन छान्नु पर्ने हुन्छ भन्दाखेरि चाहिँ सोरुई र सुरुई भन्ने छान्नु पर्यो भनेपछि तपाईहरुले यहाँ एचमा छ हैन, यो राखेर हेरौँ है। यहाँ चाहिँ नि यहाँ छैन। ल हेर्नुस् है, यो खान्जी चाहिँ नि तपाईको यसमा चाहिँ खाकिमासको खान्जी हो यो हैन, अघि पनि हामीले माथि हेरिसकेका छौँ यो चाहिँ नि। अनि खाकिमासको खान्जीमा चाहिँ रुईको खान्जी आयो भने चाहिँ सोरुई, सोरुई भनेको चाहिँ तपाईको डकुमेन्ट्सहरू भन्ने बुझिन्छ हैन, कागजपत्रहरू। र यो चाहिँ तपाईको के हो त भन्दाखेरि थाने भनेको हो गेडागुडी है, जुन चाहिँ बिउ, अब बिउ भनौँ न, थाने आएर रुई आयो भने चाहिँ सुरुई भन्ने हुन्छ। त्यो चाहिँ नि तपाईको त्यसको टाइप्स काइन्ड हुन्छ है, यो जुन चाहिँ प्रकारहरू सुरुई हुन्छ है। अनि अब रोकुबाङ हेर्न सक्नुहुनेछ, उमाको खान्जी र कुरुमाको खान्जी आएको छ। भनेपछि हामीले यसमा मिल्दाजुल्दा हामीले के देख्यौँ त भन्दाखेरि अब कुरुमा भन्ने बित्तिकै नोरिमासको खान्जी मिल्ला मिल्ला जस्तो तपाईहरुको मनमा लागेको होला। अब राखेर हेरौँ है त। यहाँ अब जी राख्छु म। अब यो यहाँ नोरिमासको खान्जी आएर उमाको खान्जी आयो भने चाहिँ मैले तपाईँलाई अघि पनि देखाएको थिएँ, जोबा है। जोबा भनेको चाहिँ हर्स राइडिङ, यहाँनिरको है जोबा है, त्यो घोडा चढ्ने ठाउँ। भनेपछि अब तपाईँको यसलाई फेरि हो है, नोरिमासको खान्जी राखेर यहाँ कुरुमाको खान्जी आयो भने चाहिँ के हुन्छ भन्दाखेरि जोस्या हुन्छ है। जोस्या भनेको चाहिँ तपाईँको गाडीमा चढ्ने है। जस्तै के हो केご乗車くださいませ भन्छ ट्रेनहरूमा चढ्ने बेलामा पनि, त्यो चाहिँ तपाईँको इन हुनुलाई है, भित्र आउनुलाई, चढ्नुलाई है, त्यसलाई चाहिँ भनिन्छ। अब नाना बाङ हेरौँ है त अन्तिम। अब यसै पनि यो त तपाईँले सोच्नै परेन, लास्टमा यही रहेको छ, अब यही राख्नु पर्यो हामीले होइन। भनेपछि यहाँ ए लेखौँ अनि त्यसपछि यहाँ चाहिँ इसी र आबुराको खान्जी है यो चाहिँ नि, अनि सेकी यु भनेर बुझिन्छ, जुन चाहिँ पेट्रोलियम पदार्थलाई चाहिँ सेकी यु भनिन्छ है। अनि तपाईँको इसीको खान्जी आएर केन आयो भने चाहिँ तपाईँको सेकेन भन्ने बुझिन्छ। सेकेन भनेको चाहिँ तपाईँको साबुन है, डल्लो साबुन भन्नुहोस्, गोलो साबुन भन्नुहोस्, सबै कुरा है। यसरी चाहिँ तपाईँले हामीले चाहिँ 15वटा क्वेसन एन्सर पनि गऱ्यौँ, खान्जी पढेर हेऱ्यौँ है त। अनि तपाईँहरूले कतिवटा मिलाउनु भयो, आफ्नो अवस्था, आफ्नो स्किल कतिको छ भन्ने कुरा आफैले क्यालकुलेसन गर्नुहोला र कति मिहिनेत गर्नुपर्छ भन्ने कुरा आफूले आफूलाई जाँच गर्नुहोला है। इक्जामसम्ममा चाहिँ पास हुने गरेर फिट एन्ड फाइन तरिकाले अगाडि बढ्नुपर्छ हामी। तपाईँहरूकै लागि भनेर म आएको छु, तपाईँहरूलाई सजिलो होस्, थोरै भए पनि मबाट दुई चारवटा ज्ञान सिक्नुहोस् भनेर चाहिँ मैले यो भिडियोहरू बनाइराखेको छु। जसले मलाई माया दिनुभएको छ तपाईँहरूलाई पनि माया छ र धेरै धेरै नमन छ। र भिडियो जसले डेली हेर्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मनैदेखि। र इक्जामको लागि तयार गर्ने व्यक्तिहरू मजाले भिडियो हेरेर फुल्ली आफूलाई बुझ्न सक्ने गराउनुहोला, जसले तपाईँलाई पास गर्न मद्दत गर्नेछ। तपाईँ तुप्पी तान्नुहोस्, कम्मर कस्नुहोस्, जे गर्नुहोस्, यही समय हो तपाईँहरूले पढ्ने। इक्जामको 2-4 दिन अगाडि आएर हस्याङ पस्याङ आया र मामा भनेर केही पाउनेवाला छैन। त्यो भएको भएर आजै राम्रोसँग पढ्नुहोला है। अनि च्यानल सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन पनि दबाउनुहोला। भोलि चाहिँ के हुन्छ, अर्को भोलिभन्दा पनि अर्को लेसनमा 23मा कुन हुन्छ भन्दाखेरि यो हुन्छ। ल हेर्नुहोस् है, सरप्राइज is here है। यो चाहिँ यस्तो राम्रो 20वटा क्वेसन, 25वटा क्वेसन छ यसमा चाहिँ नि तपाईँहरूको इक्जामको लागि, खान्जीको लागि एकदमै बेटर हुनेछ। यो चाहिँ 23 लेसनमा हुनेछ। यो चाहिँ अहिले 22मा पाइराख्नु भएको छ। Thank you so much. अब धेरै भिडियो लामो हुन्छ, म अब कट गर्छु। तपाईँ सम्पूर्णले च्यानल सब्सक्राइब गर्नुहोला। इक्जामको दिनसम्ममा चाहिँ सकेसम्म पास हुने गरेर मेहनत गरौँ है त। 皆様チャンネル登録どうぞよろしくお願いいたします。また次の動画にお会いしましょう。本日はありがとうございました。バイバイ。